भेट हुँदाखेरि बबाल भइरहेछ होइन। आरु बगरा पर पनि बिहे गर्छु, एकदम मिठो हुन्छ। अनि हेलो गाइज, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। साथीहरू, फेरि पनि आइसकेको छु म तपाईँहरूको सामने न्यू भिडियो लिएर। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने म यो भिडियो चाहिँ स्टार्ट गर्दैछु। साथीहरू, म चाहिँ सन्चो छैन, यस्तो घाम लागिरहेछ कि 100 होइन 50,000 डिग्रीको घाम लागिरहेछ यहाँ चाहिँ, एकदम डेन्जरस लागिरहेछ। त्यही पनि म आँटा खन्नु आउँछु। यी भित्ताहरू यस्तो फोरिराखेको देख्नुहुन्छ होला। अब असर लाग्यो साथीहरू, बर्खा लाग्यो, के गर्नु, धान रोप्नुपर्छ। अनि आली बाँझो गर्दै गरेको घाम चाहिँ कस्तो छ यहाँ हेर्नु न, सहनै नसक्ने छ। अहिले चाहिँ म यहाँ ठ्याक्कै 2 बजिसक्यो, बिहान गएर एकछिन गरेर घर गएको 12 बज्यो। घाममा त के भन्नु, बिहे देखाइहाल्छ, मेरो बिहे देखाइहाल्छ होइन। त्यही भएर म चाहिँ आउँदैछु। अहिले 2 बजिसक्यो, त्यही पनि घाम डेन्जरस छ साथीहरू, के गर्नु। बिजोग छ। यी माथितिर चाहिँ सबै आली बाँझो गरिसकेका छौँ। अब यहाँदेखि उता अझै यति धेरै छ, कति छ कति छ म सोच्नु सक्दिनँ। आज चाहिँ मैले 3-4 गाडा फिनिस गरौँ भनेर सोचेको थिएँ, सोचे जस्तो हुन्न साथीहरू। भिडियो गर्नु पनि यस्तो टन्टले घाममा के गर्नु, भिडियो गर्नु कि खन्नु कि असिना पसिनाहरू पुछ्नु कि, मलाई यहाँ गाह्रो भइरहेछ साथीहरू। अब म चाहिँ खन्नु जाँदैछु साथीहरू, आइसकेको छु, जाँदैछु होइन, आइसकेको छु। अब म खन्नु स्टार्ट गर्छु, हेर्दै गर्नु होला है त। मेरो छत्रे टोपी पनि आज चाहिँ दाजुले हिँडाएछ नि, दाजुको क्यापमा लाउँदैछु। नाइक क्याप छ, तलै नाइक माथि छ, लागा न भन्दै लगिरहन्थ्यो नि मेरो छत्रे टोपीले। नआइरहेछ। घाम चाहिँ यस्तो लाग्छ नि यहाँ त, बाटो हावा चाहिँ हल्का हल्का चलिरहन्छ, यो डाँडातिर राम्रो हावा चल्छ, तर हावा चल्ने ठाउँमा गएर बस्छु भने काम हुँदैन साथीहरू। बाँझो चाहिँ फेरि कस्तो छ भने यस्तो छ यहाँ, यहाँ चाहिँ आफैलाई हलो लाएर जोते पस्यो भए मात्र हो, गोरु भने मरिकन पस्दैन ल, के गर्नु गर्नु। यो चाहिँ कहिलेको पानी हो? बिहान चाहिँ हामीले यो गरा आधी थियो, यो गरा हान्यौँ, 2-3 गरा हानेछौँ, यो ठुलो गरा अनि एउटा फोक्टा। अझै एउटा देखाइदिन्थेँ, यति धेरै छ खन्नुपर्ने। यो उता डाँडै डाँडा पनि छ, अनि माथि घर छ सबै पनि 2 गरा छ, नखाने 3 गरा छ। बिजोग छ साथीहरू। फेरि म चाहिँ भोलि जानुपर्ने छ, खाताम छ, कहिले खाताम छ कहिले सुङदेल। मेरो जिन्दगीमा कामै काम रहेछ, यता र उता छालाकै जुत्ता भइसक्यो म त। यहाँ गुलियो जाँड खानेको पनि एकैछिन पिराइदिइहाल्छ घामले। इस, अब म जाँड खान्छु यहाँ, नाच चलाउन सुषमालाई। अब तिन पानी रक्सी चाखुमा कान्छी खोला न बिर्को खोला, खोला न बिर्को खोला, आइ भेट हुँदाखेरि बोल, माया भेट हुँदाखेरि बोल, निगाले वनमा चाकुरी कराउने, बाँच्दैन त हो हाँसेर रमाउने। साथीहरू, म चाहिँ यो बगरा टिपेर अब लाँदैछु, यसलाई कुटेर मजाले खाने हो यस्तो घाममा। अनि तल खेत खन्नु जाने हो यो खाएर। वा, मैले चाहिँ बगरा लगेर पनि जाँदैछु साथीहरू घरतिर। अब चाहिँ अहिले लास्टै घाम छ नि त, त्यही भएर घाममा चाहिँ एकचोटि बगरा कुटेर खाएर चाहिँ जानु पर्यो भनेर चाहिँ मेरो साथमा छ आरु बगरा। अब यसलाई चाहिँ मजाले खोर्सानीसँग कुटेर खानुपर्ने हुन्छ साथीहरू। शान्ताहरू भनेको भने यो चाहिँ शान्ताहरूको हो कि खासमा, अनि शान्ता घरमा कोही पनि छैन, अनि मैले चोरेँ साथीहरू। तर यो भिडियो हेरेर थाहा पाइहाल्छ शान्ताले पनि। यो हो आरु बगरा, शान्ताको भैँसी सुतिरहेछ शान्ता जस्तै रे। बगरा पनि कुट्यो साथीहरू। अब टक्क टक्कसँगले खाइन्छ मस्तले। घाम चाहिँ यस्तो देख्नुहुन्छ होला तपाईँले, तर यो घाम चाहिँ यति खर लाग्छ, यति खर लाग्छ, राम राम भगवान्। फोन तातेर यत्तिकै पनि कोइला हुनु आँट्यो, त्यही भएर म यो शीतलमा छोडिराख्नु पर्यो। भिडियो पनि अपलोड गर्दैछु, त्यही भएर यहाँ राख्नु आएको छु ल म साथीहरू। प्यारोट चाहिँ पर खन्दै हुनुहुन्छ ल। पल्टै रहेछ नि त पुरा। हामीले चाहिँ यो माथिदेखि खनेको, यति खनेछ। अझै यो उता कति तलसम्म छ, माथि पनि देख्नुहुन्छ। यो उतापट्टि पाखा पाखा पनि छ खन्नु, अझै कति धेरै छ साथीहरू। So sad. हजुर दिदीलाई चाहिँ पानी उयो गर्दै हुनुहुन्छ। अब म चाहिँ खन्न जान्छु है त। फोन चाहिँ यहाँ राख्नु पऱ्यो, किनकि मेरो चाहिँ युट्युबमा भिडियो पनि अपलोड हुँदैछ, अनि त्यो चाहिँ एकदमै टाइम लाग्छ नि त, 2-3 घन्टै लाग्छ। अनि त्यही भएर फोन तातेर घामले यत्तिकै पनि कति तातिरहेको छ फोन, त्यही भएर म चाहिँ फोन यहाँ छोडाएर जान्छु। भेट्दै गरौँला है त साथीहरू।
हजुर।
मरौँ कि बाँचौँ भएर हामी चाहिँ यहाँ शीतलमा आएको छौँ। प्यारोट उता हुनुहुन्छ, म चाहिँ यता हेर्नु त, यस्तो
नखाने त्यति।
यस्तो गर्मी छ नि, आमामामा, म भन्नु सक्दिनँ। ढल्नु मात्र सकेको छुइनँ। ओ हावा खान्छु ल म, हावा खान्छु ल। साथीहरू, मौसम चाहिँ यस्तो बबाल भइरहेछ होइन, तर पनि घाम चाहिँ अहिलेसम्म पनि गएको छैन। घाम चाहिँ त्यहाँ माथि नै छ। के गरिरहनु घामतिर डुबु त्यहाँ माथि नै छ। यहाँ चाहिँ अबेलासम्म पनि घाम रहन्छ कि, रातिसम्म नै, रात पर्दासम्म नै। अनि हेर्नु न घाम यस्तो छ, भर्खर यो गारा सक्दैछौँ। के हो यस्तो, अझै कति धेरै छ, यो तलसम्म नै छ, यो उतापट्टिहरू छ। बिजोग बनायो साथीहरू। अहिले चाहिँ अलिक हल्का हुँदैछ। अब घाम पनि त्यहाँ ठ्याक्कै बादलले छेकिरहेको छ नि त। अनि आज चाहिँ यो गारा, यो सानो फोक्टा, यो तल्लो ठुलो हानौँ भनेको, अब के हुन्छ साथीहरू, हेर्दै चाहिँ गर्नु होला है त। I don't need your money. ए खुट्टा घोच्यो त हौ। अब यो ठुलो गारा हान्नुपर्ने छ साथीहरू। जाँड पनि बोकिहालेको छु, जाँड पनि थोडा लिएको, यति नै छ। अघि एक सडक खाइदिएको पिटिसक्यो होला। मैले चाहिँ गुलियो जाँड लिएको कि, अनि त्यही भएर छिटो पिटिहाल्छ नि त गुलियो। ए काँधमा मेटो लायो भने सर्दैन घरे, काँधमा कोदालो लायो भने। हेत्तेरी बिर्सेछु यार, फुकाउँछु ल म। मैले चाहिँ सुरुमा नै काँधमा कोदालो लाएर होला मेलै सरेन कि घामले हो कि, काँधमा कोदाली लायो भने चाहिँ मेलो सर्दैन भन्थ्यो नि पहिला बुढाबुढीको उखान, हो कि होइन साथीहरू?
किन मामा तिम्रो खुसी छैन?
के अरे साथीहरू, म चाहिँ खाजा खान हिँडेँ होइन। अब हामीले खनेको चाहिँ साथीहरू अस्ति 2-3 दिन भयो, यति टक्क लाएर तलसम्म खनेछ। प्यारो चाहिँ ऊ तल खन्दै हुनुहुन्छ, खाजा खान जाउँ भने म त बुढी बिसाउँछ पो भन्दै हुनुहुन्छ। अब खाजा ल्याइदिनु पऱ्यो। मम्मीले खाजा चाहिँ के पकाउनु भयो थाहा छैन। मैले जाँड पनि खाएन किनकि घामले लास्टै पिटेछ यो, त्यही माथि कलिलो जाँड हो कि यो चाहिँ। अनि सो पिरन बहादुर भएछ, बोल्नुलाई तागत पनि छैन साथीहरू, घामले सबै तागत पनि लगिदियो। अब मस्तले एक दुई गाँस खाजा खाने हो, त्यस पछाडि हुन्छ कुरा कारबाही। ओके, घाम पनि अहिले चाहिँ बादलभित्र पसी गएर मस्त भइरहेछ। अब रात पनि एकैछिन परिहाल्छ। मकै पनि यत्रो यत्रो भइसकेको छ हाम्रोतिर चाहिँ साथीहरू। अमरे फुल पनि फुलिरहेछ। हामीले चाहिँ यसलाई अमरे फुल भन्छौँ। अहिले फेरि यसको सिजन हो कि, एकदम धेरै फुल्ने गर्छ साथीहरू। म चाहिँ यहाँ रोटी लगेर खाजा जाँदैछु। आया प्यारोट आउनु अल्छी गरिन् अनि यहाँ अखबारे खोर्सानी सुक्खा रोटी, सुक्खा त के भनौँ, तेलमा डाम्रा हानेछ बुढिया मम्मीले। कुखुरा ए यहाँ पाठा छ दुईवटा हाम्रो। अब मिठो छ है एकदम। चिप्ले चिप्ले भेन्डी के भन्छ, बैगुन, ए बैगुन र आलु भुट्नु भएछ, एकदम मिठो बनाउनु भएको छ। मेरो हालत चाहिँ यस्तो छ है साथीहरू। साथीहरू, हाम्रो खाजा चाहिँ यहाँ रहेको छ। प्यारोट चाहिँ पर डङ्की डङ खनिरहनु भएको छ। यो चाहिँ बैगुन हो, एकदम मिठो हुन्छ। अनि आलु उसिनेर फ्राई, मुखमा थुकाइसक्यो हौ बोल्दा बोल्दै। प्यारोट, ओ प्यान्टु, च्यान्टु, ओ च्यान्टु, आउनु च्यान्टु, च्यान्टु मान, यहाँ हेर्नु त कमिला अब कत्रो आउनु। पर दिदीले गोरु जोत्दै हुनुहुन्छ। यहाँ आउन कस्तो मजा आउँछ। मैले यहाँ यस्तो मजाले ओछ्याइरहेको छु। बाख्राको बर्कुला छ र पिस्दै पर पनि बिहे गर्छु भन्थ्यौ तर ढाँट्यौ भन्थ्यो होइन पहिला तपाईँले मलाई। हाँ, म चाहिँ साथीहरू खाजा पनि टन्न खाएर यी पेट पनि यस्तो फुलियो फुलाउनु भइरहेको छ। अझ आज नुहाउनु पर्ने छ। ननुहाएको पनि कति भयो कति होइन म भन्नु सक्दिनँ। अनि साथीहरू किन नुहाइन भन्नुहुन्छ होला। आज नुहायो भने भोलि त्यस्तै हुन्छ, यो धुलोमा खन्दाखेरि त्यस्तै भइहाल्छ। अनि किन नुहाउनु, अब बरु एकैचोटि घर जाने बेला नुहाउँछु भनेर बसेको। अब यो गाह्रो सकेर चाहिँ नुहाउने भनेको। यस्तो मेलै सर्दैन के भएको अहिले अहिले त झन् तल तल त चिम्टे माटोमा यत्रो यत्रो चकना मात्र आउँछ। अनि यहाँ चाहिँ हाम्रो परमा पनि भ्याउँदैन क्या, अहिले चाहिँ सबै बर्खा लाग्यो नि त, अनि आफ्नो आफ्नो टुङ्गामा सबैको रोपाइ हुन्छ, अनि त्यही भएर भ्याउँदैन अरे। परमा पनि बिहान एक दिन चाहिँ छ भनेदेखि दाजुले दाजुहरू पनि सबै बिहानदेखि परमा परमा भ्याउँदैन कहीँ पनि। अनि प्यारोट र मैले डङ्गी डङ खाने धेरै अगाएपछि अल्छी लाग्ने बानी नराम्रो हो, यो सबैलाई यस्तै होला कि सायद। अनि हामी चाहिँ यो गरा खन्दै जाने हो। प्यारोटले चाहिँ यहाँ पुऱ्याइसक्नु भएछ। मेरो चाहिँ बनाइ छ साथीहरू। यहाँ छ कोदोको जुस। के भन्नु अब। प्यारोट चाहिँ यहाँ खन्दै हुनुहुन्छ साथीहरू, टङ्की टङ भित्ता चिल्लै पारेर। अनि हामीले चाहिँ आज यति पनि खनेनौँ, त्यो परको एक गारा र यति खन्दैछौँ भर्खरै साथीहरू। गाह्रो छ। ओहो हो हो, यस्तो गर्मी भइरहेछ अहिले पनि, यस्तो दिन धुममा हुँदा पनि पसिना छुटिरहेछ हौ कोदाली खन्दा। म चाहिँ यता छेउ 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 मेलो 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 कुना कुना कुना। अरूको जिन्दगीमा चाहिँ के के बितिराखेको छ थाहा हुँदैन भन्थ्यो, हो रहेछ। प्यारोट पर म चाहिँ यहाँ पानी खानु आएको, लास्टै नसकेर यहाँ लुकी लुकी भन्ने जस्तै म चाहिँ हिँडेँ साथीहरू घरतिर। ल बोतल त यहाँ पनि पो रहेछ फेरि चाहिँ के बिजोको। साथीहरू म चाहिँ घर हिँडेँ, यस्तो बिजोग बोकेर हिँडेँ। हामीले चाहिँ चिताएको जति खन्न सकिनँ, मेलै सरेन, के भयो साथीहरू। असिन पसिन भइहाल्यो खन्नु त खने, तर अलिक ढिलो पनि आएको थियौँ।
यो माथिदेखि खनेको तलसम्म खन्यो साथीहरू। एकछिन ल, मेरो नचुलीले फोन गर्यो। साथीहरू, अघि आउँदा आउँदा नै मुनाले फोन गर्यो कि, अनि त्यही भएर म्याउले फोन गरेर म चाहिँ फोन उठाएर भिडियो गर्न पाएन। अनि म चाहिँ घर आएर नुहाइ धुवाइ गरेँ साथीहरू। यस्तो धुलो मैलो थियो, आमामामा, 2 दिन भएको थियो नि त उयो खनेको, अनि धुलै धुलो पुरै थियो। अनि त्यही भएर म चाहिँ घर आएर नुहाएँ, एकदमै जाडो भयो साथीहरू। अनि त्यहाँबाट हामी चाहिँ अब भोलि घर जानुपर्ने छ नि त, बजार भर्दै भर्दै। अनि त्यही हो साथीहरू, यो भिडियो चाहिँ के कस्तो लाग्यो सबैजनाले माया सपोर्ट गरिदिनु होला। हाम्रोतिर त यस्तो घाम लागिरहेछ अहिले, कति दिन भइसक्यो, तपाईँहरूकोतिर पनि त्यस्तै होला मौसमहरू चाहिँ है। अहिले प्रायः सबैमा एकदमै गर्मी छ, हाम्रोतिर पनि लास्टै गर्मी हुन्छ। अनि यो भिडियो चाहिँ म यति भन्दै यहाँ इन्ड गर्न चाहन्छु। सबैजनाले अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you so much guys for watching my video. फेरि फेरि म यस्तै भिडियो लिएर आउनेछु, त्यति बेलासम्म पर्खेर बसिदिनु होला। बाई बाई गाइज, फेरि भेटौँला।